हेलो
हेलो हेलो।
हजुर नमस्कार, हजुर नमस्कार, म सगरमाथा आरै विजय घिमिरे बोल्दैछु हजुरसँग यति बेला।
ए विजयजी आराम हुनुहुन्छ?
हजुर एकदमै एकदमै ठिक छु हजुर। अनि धेरै भयो भेटघाट नभएको पनि है।
हजुर हजुर, किन 3 दिन
त्यही त, त्यो पछाडि ब्याकग्राउन्ड साइडहरूबाट आवाज आइरहेको छ। अनि के हो सचिनको के छ नि खबर अहिलेको अवस्था?
ठिकै छ, अहिले ठिकै छ। सरसल्लाह वार्ता हुँदैछ, थाहा पाउनुकै छ के कुरा।
ए वार्ता कोसँग भइरहेको छ यति बेला चाहिँ?
यति बेला अब तपाईँको त्यही कणेलहरूसित र अनि लगायत कृष्ण दाईहरूसित र अनि उसित तपाईँको त्यो मास्टरसित।
ए होइन, यसमा चाहिँ के भएको हो त खास चाहिँ? के भएको हो, कारण चाहिँ के हो?
केही होइन, त्यस्तो केही होइन। अब निमिनिया भएर ल्याएको थिएँ मैले, त्यही हो, अरू केही भएन।
कति महिना भयो नि त हजुरले घर लानुभएको छ त्यो चन्द्रजी?
मसित भएको त बाबु लगभग कति अहिलेसित त 3 महिना थियो, 4-5 महिना हुन लाग्यो।
अनि त्यत्रो 5 महिना हुनेसम्म त हजुरले किन अनि घरमै राख्नुभयो त? बच्चालाई सन्चो भइसकेपछि त पुऱ्याइदिनु पर्थ्यो नि त, अनि किन त्यस्तो धेरै टाइम घर राख्नु?
सन्चो अझै भएन नि त सर, निमिनिया मात्रै देखिएन, चेक गराउँदा तपाईँको धेरै रोगहरू देखियो, त्यो भएर हो नि त।
ए सन्चो नभएर हो?
अनि त्यस कहाँ त्यो सन्चो नभएर त हो नि, सन्चो भए त मैले लगेर छोडिदिइहाल्ने भनेर पो अहिले ठिक भएर पो ल्याइदिन्छु भन्ने क्रममा गर्दाखेरि अरूको कुरा के के कुरा सुनेर त्यहाँ स्कुलले चाहिँ रिसिभ नगर्ने भएपछि मैले आफै मर्नु होला भनेर मन सरहरूलाई
त्यही त त्यही त। ए ए ए हजुर हजुर। अनि यहाँ चाहिँ के देखियो भने तपाईँको चाहिँ यति बेला सामाजिक सञ्जालमा जुन चाहिँ त्यो सानो बाबु चाहिँ तपाईँको बाहिर अब माग्नु गइरहेको, यो चाहिँ बुवाले नै बाहिर माग्नु पठाएको हो कि भनेर तपाईँको चाहिँ विभिन्न टिप्पणीहरू आइरहेको छ होइन?
कुरो चाहिँ
यसमा वास्तविक के हो नि हजुर?
केही होइन, केही होइन। मैले कहाँ माग्न पठाउँछु? मैले त आफ्नो योग्यता छ काम गरेर पाल्न सकिहाल्छु नि छोराछोरीलाई, कहाँ माग्न पठाउँछु मैले?
हो होइन, त्यो अब बाहिर सार्वजनिक भिडियोहरूमा चाहिँ तपाईँ सञ्चार माध्यमबाट चाहिँ त्यसरी आयो नि त।
होइन, संसार माध्यममा मैले अब माग्न पठाएको छु भनेर त इन्टरभ्यू त दिएन नि त, होइन र?
ओहो एकदम बच्चा चाहिँ तपाईँको चाहिँ बाहिर गइरहेको र त्यसमा चाहिँ माग्नु गएको भन्ने कुराहरू बाहिर तपाईँको चाहिँ अब यो वास्तविक हो कि भ्रम हो होइन, यो कुराहरू चाहिँ अब बुझेको तपाईँको।
होइन होइन, केही होइन, त्यस्तो केही पनि होइन। अब चाहिँ अहिले चाहिँ तपाईँको अब सबै झुटो कुराहरू गर्ने। अब मलाई चाहिँ अब दलित तरिकाको व्यवहार बल्ल देखायो कि स्कुलमा नि,
हजुर हजुर।
स्कुलले अब नस्वीकार्दै अब मैले त जसरी तसरी दुःख सुख पढाउनै पर्छ होइन र?
हो एकदमै एकदमै एकदमै।
त्यही भएर आफ्नो छोरछोरीलाई जसरी पनि पढाउनै पर्छ। मेरो त्यहाँसम्म पुऱ्याउने औकात हैसियत छैन होइन।
हजुर हजुर।
मेरो अब मलाई अब बाउ भएको एउटा हिसाबले गर्दा मलाई चाहिँ जताबाट गाली गर्ने पाउँछन् होइन।
ओहो एकदमै।
त्यही भएर खासै त्यस्तो केही होइन। अहिले चाहिँ अब सरसल्लाह चलिरहेछ। अब कृष्ण कणेल दाजुले अब उहाँले चाहिँ अन्त स्कुलमा भए पनि पढाउनु पर्छ भन्ने कुरो भइरहेको छ।
ओहो तपाईँहरू कुरा गरिरहनु भएको छ, तर यहाँ चाहिँ के देख्यो भने सामाजिक सञ्जालमा चाहिँ अब सचिनको बाउले छोरालाई बिगार्यो, उता छ्याङ रक्सी खाने अनि त्यहाँबाट तरुनी घुमाउँदै हिँड्ने, छोराको भविष्यलाई चाहिँ डामाडोल पार्ने भनेर चाहिँ तपाईँको चाहिँ सञ्चार माध्यमबाट विभिन्न साथीहरूले तपाईँको चाहिँ यो युट्युब च्यानल माध्यमबाट विभिन्न ठाउँबाट यसरी एकदमै तपाईँको एकदमै विरोध गरिरहेको छ नि जी, उहाँहरूलाई के भन्नु चाहनुहुन्छ तपाईँ?
ए त्यस्ता हुन्छ नि यार, कसले सुन्न थाल्छ त्यस्ता युट्युब च्यानलहरूका कुरा धेरै।
त्यही त होइन, अरू साथीहरू तपाईँको ठुल्ठुलो टेलिभिजनतिर पनि बोलिरहेको रहेछ नि त तपाईँको अब यो तपाईँको शुभचिन्तकहरूले दर्शकहरूले है।
केही छैन, मलाई केही छैन, म बोल्दै बोल्दिनँ धेरै होइन।
हजुर
मलाई मतलब छैन, जे जे गरे गर्छु, आफ्नो मैले काम गर्न छोडेकै छैन, त्यही हो। अरू त स्कुलले एक्सेप्ट नगरेको कुराले गर्दाखेरि अलिकति यो यस्तो भयो। खासै त्यस्तो मेरो छोराछोरीलाई चाहिँ माग्न हिँडाउने म त्यस्तो मान्छे होइन।
होइन, भनेपछि दर्शकले जे जे भने पनि मतलब छैन, मेरो छोरा पढाउने मेरो कर्तव्य हो, यसलाई म पुरा गर्छु भन्नुहुन्छ होइन?
एकदम एकदम, मेरो छोरा पढाउने मेरो कर्तव्य, छोराछोरी पढाउने, कोही बाहिरी मान्छे बोलेर गर्ने केही होइन। अब चाहिँ सङ्घर्ष गर्ने मैले, त्यसो गर्दाखेरि मैले कसैको कुरा सुन्दिनँ के।
ओहो एकदम होइन। यस्तो नि त, तपाईँलाई एउटा सचिन परियार भनेको तपाईँको चाहिँ एउटा विश्वले चिनिसकेको एउटा बाबु हो। यो बाबु भनेको तपाईँ हाम्रो सबैजनाको एउटा बच्चा हो, छोरा हो, छोरी हो होइन?
किनकि सबैले माया गर्छन् कि आफ्नो बच्चालाई भन्दाखेरि पनि कति मान्छेले भन्छन् कि चाहिँ सचिन परियारलाई एकचोटि हेर्नु पाए हुन्थ्यो, मलाई भेटाइदिनुहोस्, इन्द्रेणीमा लगिदिनुहोस्, म जसरी सचिन परियारलाई हेर्छु होइन भेट्छु भन्ने मान्छेहरू धेरै छन्।
हो
त्यस्तो शुभचिन्तक हो नि त उहाँलाई, जो तपाईँको चाहिँ उहाँको समस्यामा साथ दिनुपर्छ, उहाँलाई पढाउनुपर्छ भन्ने हो नि त। अब यसमा चाहिँ के हो भने अरूले बोल्छन्, बोल्दै गर्दाखेरि उहाँले पनि साथ दिनुभएको पनि हो, कति साथीहरूले पढाइदिन्छु भनेर लानुभएको रहेछ होइन।
हो
अब यसमा तपाईँको चाहिँ अलिक टाइममा अब सन्चो भइसकेपछि स्कुल नपुऱ्याइदिनु, अब त्यत्रो 5-5 महिनासम्म राख्नु चाहिँ यसमा चाहिँ अलिकति हजुरको पनि गल्ती देखिन्छ होइन।
हो।
तर यसमा के हो भने अब छोराको भविष्य कस्तो बनाइदिने भन्ने त तपाईँको हातमा छ।
अब गल्तीलाई मान्छे मान्छे बिरामी भइसकेपछि सुन्नु सुन्नु मान्छे बिरामी भइसकेपछि गल्ती भन्ने कुरो त जसको पनि हुन्छ, त्यो नहुने कुरो भएन।
अब बच्चा भनेको तपाईँको बच्चा हुन्छ होइन, तर बच्चालाई चाहिँ राम्रोसँगले तपाईँको सुरु लिएर सुरु गर्नु होला।
बिरामी भएर ठिक नभएपछि त मैले एक वर्षसम्म त राखेर औषधि उपचार त गर्नु पऱ्यो नि त होइन र?
एकदमै एकदमै। अहिले भनिसकेपछि केही सुधार भइसक्यो?
बिरामी हुँदाखेरि बच्चाले नआत्ने अलिकति चाहिँ अहिले हिँड्न लाग्छ, अहिले डर अलिअलि डर भएर हिँड्न लाग्छ, त्यसलाई निमोनिया मात्रै होइन नसा सम्बन्धी पनि अहिले कमाइ खाने भाँडो कमाइ युट्युबले गराएर हुन्छ होइन। मेरो विपक्षी गरेको काम हुन्, मलाई थाहै नदिएर हामीलाई थाहै नदिएर गरेको काम हुन्। त्यो भएर अब बिरामी अनुसारमा कसैले नसोध्ने नखोजिने। अहिले चाहिँ अनि झुक्काएर चरित्र हत्या गरेर चाहिँ हालिदिएको भिडियोमा आएर मसित पङ्गा गर्न त कसैले पनि मिल्दैन। मैले चाहिँ आफ्नो छोरछोरी म आफै पढाउँछु होइन। अब त्यस्तो छ गरेर मैले त्यहाँसम्म गएको त्यहाँ हामीलाई रिसी बिचा भएर चाहिँ त्यस्तो भएर अब बोर्डिङले नल्याएपछि त मैले के गर्ने अहिले त?
ओहो, एकदमै एकदमै। अब के देखियो भने तपाईँको चाहिँ यसमा यो टिप्पणी हुने कारण चाहिँ किन आयो भन्ने कुराहरू अलिकति त हजुरले पनि बुझ्नुभयो होला, हामीले पनि बुझ्दै गर्दाखेरि होइन। अब कोही कसैले सचिन परियारको लागि तपाईँको चाहिँ केही आर्थिक सहयोगहरू पनि गर्नुभयो होला होइन।
छैन छैन, कसैले पनि छैन। त्यो
हो, यो अब होइन कुनै कुनैले गर्यो होला। अब यसमा त्यो गर्दै गर्दाखेरि चाहिँ अब यसमा चाहिँ उहाँको नाम लिएर पैसा धेरै उठाइयो, लास्टमा यो पैसा चाहिँ कहाँ गयो, कसले खायो होइन। अब यो सामाजिक तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ तिनै व्यक्तित्वहरू सामाजिक साथीहरूले खानुभयो कि रक्सी र मासु तपाईँको चाहिँ सचिन परियारको बाउले नै खानुभयो कि भन्ने कुराहरू चाहिँ अलिकति तपाईँको चाहिँ धेरै आएको, त्यस कारणले गर्दाखेरि पनि यो अरूले प्रश्न गरेको चाहिँ मलाई जस्तो लाग्छ है।
त्यो कुरै नगर्नु पैसा अहिलेसम्म होइन होइन, कुनो व्यक्तिले दियो र सचिन परियारलाई लाख लाख 10,000 दियो कि कुनो व्यक्ति ल कसले दियो त ल ल भन्नुहोस् त ल, कोही छ मान्छे छ त्यस्तो अहिलेसम्म?
ओहो, अहिलेसम्म भनेपछि चाहिँ कसैले तपाईँको 10,000 सहयोग नै गरेको छैन भन्ने कुरा त हजुरको है।
कसैले सहयोग नि गरेको छैन। इन्द्रेणीले सहयोग गरेर त्यहाँसम्म पढाउन लगेको चाहिँ बिरामी भएर निकालेको, अरू विशेष कुरा केही पनि होइन। मैले ठिक भएर अब ल्याउँछु स्कुलमा भन्दाखेरि चाहिँ हामीले चाहिँ बोर्डिङमा सचिनलाई ठाउँ छैन भनिसकेपछि अहिले चाहिँ बल्ल बाहिर कुरा निस्केको हो कि यो कुरो त पहिला एक महिना अगाडि
ए भनेपछि सचिनलाई अहिले तपाईँको त्यो स्कुलले नले भन्यो,
स्कुलले त नले हामीले पढाउन सक्दैनौँ मेरो छोरा भन्दैन सिधै।
ए स्कुलले त्यस्तो भन्थ्यो भनेपछि अनि कृष्ण दाईले चाहिँ के भन्नुहुन्छ नि अब स्कुलले त्यस्तो भनिसकेपछि?
अनि त्यो बच्चाले चाहिँ यार पिसाब गर भनेर कपडामा पुरा दुनियाँभर गर्ने स्कुलमा यार त्यस्तो गरेपछि अनि के गर्ने त्यो बच्चालाई?
हो एकदम एकदम मानसिक असर पनि बच्चालाई धेरै भयो।
मैले ठिक छोडेको थिएँ, अहिले पछि मलाई चाहिँ बिरामी भयो भनेर अब मैले त ठिक लगाएर छोडेको पनि त खासमा त बच्चा त।
हजुर हजुर,
बिरामी भएपछि नि कसैले हेरेन क्या। अहिले आएर जो मैले टिका टिप्पणी गर्छु
हो एकदमै। अनि कृष्ण दाईले चाहिँ के भन्नुहुन्छ अनि उहाँले त अब 12सम्म त पढाइदिन्छु भन्नुभएको छ होइन, अब अर्को स्कुलमा लाउँदाखेरि पनि त्यो पैसा दिन्छु, उहाँको खर्च गरिदिन्छु भन्ने कुरा के छ नि अहिले?
त्यही भएर हुन्छ म अलिकति त्यस्तो अहिले मलाई केही पनि आएको छैन तिनी कुराहरू।
ए कृष्ण दाईले अहिले हजुरलाई केही भन्नुभएको छैन? जस्तो म 12 क्लाससम्म त पढाइदिन्छु भन्नुभएको थियो होइन, त्यो तपाईँ हामीले अब सबैजना सुनेकै कुराहरू हुन् होइन। अब त्यो स्कुलले उहाँलाई अब सचिनलाई तपाईँको एक्सेप्ट नगरिसकेपछि अर्को स्कुलमा त पक्कै पनि हाल्नु पर्यो, बच्चाको भविष्य त बिगार्नु त भएन, हो कि होइन भन्नु न।
हो पऱ्यो पऱ्यो पऱ्यो।
अनि त्यो गर्दाखेरि चाहिँ अब कृष्ण कँडेल दाईले अब त्यसमा चाहिँ अर्को स्कुलमा हाल्दाखेरि उहाँले चाहिँ बच्चालाई 12सम्मको लागि अब सहयोग गर्नुहुन्छ हुँदैन भन्ने कुराहरू अहिले भनेपछि केही हजुरलाई केही थाहा छैन?
त्यो मलाई अझै पनि त्यस्तो अझै पनि खबर केही भयो होइन। म अहिले काठमाडौँ पनि छैन होइन,
हजुर हजुर,
म अहिले ठाउँमा छु। त्यसो गर्दाखेरि अब थाहा छैन अब के हुन्छ पछि थाहा सल्लाह हुँदैछ अहिले सर।
ल ल, एकदमै हजुर चाँडो आउनु होला, चाँडो बच्चालाई सचिनलाई जहाँ हुन्छ जुन स्कुलमा सहज वातावरण बन्छ त्यो ठाउँमा लगेर चाहिँ बच्चाको उज्जवल भविष्य पक्कै पनि देखाइदिनु होला होइन। तपाईँ एउटा गार्जेन हुनुहुन्छ, तपाईँकै काँधमा छ बच्चाहरूको भविष्य देखाउनु, एउटा गार्जेन भइसकेपछि पक्कै पनि बाबाआमाको कर्तव्य पनि हो होइन। र अब पक्कै पनि हामी छुट्यौँ होला त तेजरामजी।
हुन्छ हुन्छ सर, ल ल त्यही हो, खासै त्यस्तो केही पनि छैन। अब त्यति हो, स्कुलले एक्सेप्ट नगरेको हो।
हजुर
अरू चाहिँ मैले चाहिँ पढाउने कुरा त छोराछोरीलाई जसरी पनि पढ़ाउँछु।
ओहो, एकदम एकदम होइन, कसैले फाल्यो भनेर फालिनु भएन नि त, बच्चालाई त पढाउनै पऱ्यो नि त।
भएन भएन।
हस्, धन्यवाद धन्यवाद हजुर।
हस्।
पक्कै पनि तपाईँले सुन्नुभयो, तेजेन्द्रजी एउटा सचिन परियारका पिता जो हुनुहुन्छ, उहाँले कसैले केही गर्यो भने पनि म मेरो बच्चालाई पढ़ाउँछु भनेर भनिरहँदाखेरि सामाजिक सञ्जालमा विभिन्न आरोप प्रत्यारोपहरू तिनै पितालाई आइरहेको छ।
एकदमै।
जाँड रक्सी खाएर पैसा सिद्ध्याए, सबै उडाए, तरुनीमा पैसा उडाए, होइन, धेरै खर्च गरे, अनार घमण्ड धेरै भयो, त्यो कारणले गर्दाखेरि एउटा उदाएको बालक पनि फेरि सडकमै पुग्नु पर्यो भन्ने खालका टिका टिप्पणीहरू आइरहेका छन्। यहाँलाई के लाग्छ?
अब यसमा चाहिँ के देखिन्छ भने होइन, यसमा गल्ती त सचिनको बाबाकै देख्छु होइन। अब यसमा तपाईँ हामीले बाहिरी रूपमा यो टिप्पणी भयो, यो चाहिँ उहाँकै गल्ती हो भन्नु पनि ठ्याक्कै मिल्ने अवस्था पक्कै पनि छैन, किनकि त्यो भित्र बच्चाको अवस्था के छ पहिलो कुरामा त हामीले त्यो कुराहरूलाई बुझ्नुपर्छ होइन। र बुझ्दै गर्दाखेरि अब निमोनिया भएको कुराहरू आएको छ, यो आउँदै गर्दाखेरि अब हस्पिटल लगेर तपाईँको चाहिँ कति महिनाभित्र ठिक भयो, ठिक भएको छैन, योपट्टि पनि हामीले बसेर तपाईँको चाहिँ छलफल पक्कै पनि गर्नुपर्छ।
यदि यथार्थ हो भने बाउले ठिकै गरे हुन्, होइन, आफ्नो बच्चाको नराम्रो भविष्य सोच्या होइनन् भन्ने कुरा आउला, होइन।
अब हजुर एकदमै
यदि यो पनि एउटा गफै मात्रै हो भने त साँच्चै नै यो बच्चाको भविष्य त अन्यल पार्नकै लागि गाउँ लगिएको भन्ने देखिन्छ नि, होइन?
एकदम होइन, कुनैको बाबामाको कोही कसैको जति गरिब होस् चाहे त्यो मान्छे धनी होस्, तर पनि आफ्नो बच्चाको भविष्यलाई तपाईँको चाहिँ ओझेलमा पार्न पक्कै पनि कहिले पनि चाहँदैन। र यसमा तपाईँको चाहिँ के देखिन्छ भने अब अलिकति कता कता यो चाहिँ हाम्रो जति पनि सचिनलाई पहिले युज गर्नुभयो, उहाँहरूबाट धेरै कमाउनु पनि भएको छ, देश विदेशबाट उहाँको नाममा ती सङ्घ संस्थाहरूमा चन्दा पनि आएको तपाईँ हामीले देखेको छौँ। आज गएर सचिनको बाबाले भन्नुभएको छ, मैले कहीँबाट अहिलेसम्म मैले 10,000 के 10 रुपियाँ पनि अरूबाट मलाई सहयोग आएको छैन भनेर भन्दै गर्दाखेरि र सचिनकै नामबाट कुनै संस्थाहरूले पचासौँ लाखहरू पैसाहरू पनि पक्कै त्योभन्दा माथि पनि उठाएको पक्कै पनि हामीले देखिरहेको छौँ। र यसमा मैले बोल्दै गर्दाखेरि किन सचिनको बाबाको नाममा पैसा आएन र आज गएर सचिनको बाबाले त्यसो बोले त भन्दै गर्दाखेरि एउटा कुनै संस्थाले उसको बच्चालाई पढाउनुको निमित्त जिम्मा लिएको थियो हो, उसलाई पढाउनुको त्यो संस्थाले जिम्मा लिन्छ भने सबैबाट देश विदेशबाट सचिनको फेसलाई अनुहारलाई हेरेर सचिनको तपाईँको त्यो कला र प्रतिभालाई हेरेर त्यो संस्थाभित्र धेरै पैसाहरू जम्मा भएको पनि तपाईँ हामीले देखेको छौँ। र यसमा अब आयो कि यसमा कहीँ कतैबाट केही षड्यन्त्र पो हुँदैछ कि? अब हिजोको दिनमा कति खर्च भयो, अब फेरि सचिन परिवारको बाउलाई नै दोष दिएर अब बच्चालाई त्यहाँबाट निकाल्ने, अनि त्यस पछाडिबाट बच्चा 5 महिना भयो, बच्चालाई अब बच्चाले बदमास गर्यो, अब नलिने स्कुलले भन्ने, अनि त्यस पछाडि त्यहाँबाट तपाईँको चाहिँ बच्चालाई आउट गर्ने, अनि त्यस पछाडिबाट त्यहाँ फाउन्डेसनमा जति जम्मा भएको पैसाहरू छ त्यो पैसा कुम्लाउने कतै षड्यन्त्र त यहाँतिर भएको छैन हो। यो विषयमा तपाईँ हामीले राम्रोसँगले खोज्नुपर्छ। तपाईँ हामीले देखेको छौँ देश विदेशबाट तपाईँको चाहिँ आफ्नो घरमा सानो बालबच्चा हुँदै गर्दाखेरि पनि त्यो घाँस काटेर आज गएर ती कला र प्रतिभाका धनी व्यक्तित्व बच्चाहरूलाई पढाउनुको निमित्त विदेशबाट पैसाहरू आएको छ। तपाईँ हामीले थाहा छ राम्रोसँगले हो। आज गएर तिनै मलाई चाहिँ लाग्छ तिनै कुराहरू पचाउनुको निमित्त पो यस्तो षड्यन्त्र भएको होइन। यति हो भने 5 महिना ल भएछ, 5 महिना गल्ती भयो, ती बच्चालाई त्यही स्कुलमा सरले लिँदाखेरि के बिग्रिन्छ? बिग्रिने केही छ? बिग्रिँदैन केही पनि। त्यसकारण बच्चा फेल होला, अर्को वर्षमा त्यही क्लासमा बस्ला, तर समस्या त केही भएन नि त। हामीले निरन्तर तपाईँको चाहिँ दिनु पर्यो नि त। मानिसको स्वास्थ्य हो, कति बेला बिग्रिन्छ त्यो पनि त थाहा हुँदैन। बच्चाको स्वास्थ्य बिग्रेको रहेछ होइन, बिग्रिँदै गर्दाखेरि अब तपाईँको चाहिँ 5 महिना ग्याप गर्नुभयो, यसमा अब जानेर हुन्छ नजानेर हो, गल्ती त गर्नुभएको तपाईँ हामीले मजाले देखिरहेको छौँ। अब उहाँले भनिसक्नु भएको छ म गल्ती गर्दिनँ, म बच्चालाई लिएर काठमाडौँ आउँछु, आइसकेपछि कहाँ राख्नुपर्ने हो, यति ती संस्थाहरूले पैसा उठाए तर मेरो बच्चालाई अब पढाउँदैनन् भने पनि म आफै पढाइदिन्छु भनेर पनि उहाँले बोल्नु भएको छ। हो, त्यसलाई उहाँले पुरा गर्नुपर्छ। त्यहाँबाट यति निकालेन भने पनि उहाँले जुन स्कुलमा हुन्छ लगाएर बच्चाको भविष्य पक्कै पनि उज्जवल देखाउने काम भनेको उहाँ बाबाको हुन्छ। त्यस कारणले गर्दाखेरि अब भनेको सहयोग आउँदैन। अब देश विदेशबाट यहाँ सचिन परिवारको लागि पक्कै पनि सहयोग आउँदैन। किन भन्नुहुन्छ भने जति गर्नुभयो पहिले नै गर्नुभयो, पहिले नै भाइरल हुनुहुन्थ्यो, भाइरलको टाइममा जे भयो सबै संस्था सङ्घ संस्था पढाइदिन्छु भन्ने मान्छे पनि आए, र तपाईँको चाहिँ लुगा दिन्छु भन्ने मान्छे पनि आए, खान दिन्छु भन्ने मान्छे पनि आए, पढाइदिन्छु तपाईँको चाहिँ कार्यक्रम स्टेज कार्यक्रममा पनि लान्छु भन्ने मान्छेहरू विभिन्न आए। तर अब त्यो दिनहरू नआउन पनि सक्छ हो, तर आओस् नआओस् तर पनि बच्चालाई चाहिँ पढाउनु पर्छ है। र अर्को कुरो खेलबार गर्न हुँदैन।
बच्चाको भविष्यप्रति खेलवाड गर्नु हुँदैन, चाहे त्यो उनका पिता हुन्, चाहे कोही अन्य व्यक्ति नै हुन्, कसैले पनि खेलवाड गर्नु हुँदैन।
अहिलेसम्म खेलबार गर्नु अहिलेसम्म हामीले देख्दै गर्दाखेरि बच्चालाई, सानो एउटा बच्चालाई, एकदमै पढ्ने बेलाको बच्चालाई मानसिकता टर्चर धेरै नै भएको अवस्था पक्कै पनि देखिन्छ। यहाँनिर जहाँ गयो युट्युबर साथीहरूले खिच्नु भएको छ, टेलिभिजनको साथीहरूले खिच्नु भएको छ, लाइभ दोहोरी चलाउनेले त कुरै छोडिदिनुहोस्, पुरै तपाईँको चाहिँ उसको फेसलाई करौटौँमा बिकाउनु भएको छ। तपाईँ हामीले यो कुराहरूलाई पनि देखिरहेको छौँ। अब हिजोको दिनमा बिक्दै गर्दाखेरि उहाँलाई युज गर्ने, आज तपाईँको चाहिँ उहाँ बिरामी भएर त्यसरी बस्दाखेरि अब चाहिँ हामी गर्दैनौँ भन्ने कुरा पनि हुँदैन है। त्यसबाट हिजो कमाउनु भएको छ, त्यसबाट उठाउनु भएको छ, केही पर्सेन्ट फेरि पनि उहाँको लागि सपोर्ट गरिदिनु होला। किनकि तपाईँ हामीलाई थाहा छ, आज गएर तेजेन्द्र बाबुको तेजेन्द्र परियारको कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँ अलिकति रक्सी खानुहुन्छ, तपाईँ हामीलाई थाहा छ। उहाँले भन्नुभएको छ म रक्सी खान्छु भनी भन्नुभएको छ, त्यो तपाईँ हामीलाई थाहा छ। साँच्चीकै रक्सी खाने मानिसहरूको कति बोलेको पक्का हुन्छ भने कतिको नआउनु पनि सक्छ है। त्यस कारणले गर्दाखेरि एउटा तपाईँ हामी शुभचिन्तक भएको कारणले गर्दाखेरि यसमा तपाईँ हामी सबैजनाले साथ सपोर्ट गरौँ। म सबैजनालाई त्यो पनि अनुरोध गर्न चाहन्छु। हामीले बोलेर हुन्छ कि उसको बाबाले गलत बाटोमा लाउँदैछ है, यो बाटो होइन,
जसरी भए पनि सचिनको भविष्यलाई चाहिँ अन्यल हुन दिनु भएन।
अन्यल हुनु दिनु भएन। एउटा प्रतिभाको बाल प्रतिभा सबभन्दा धनी, उसले तपाईँको जे भेट्यो त्यही नै टिप्छ, दिमागमा ट्याक ट्याक राख्ने बच्चा हो। आज गएर तिनै बच्चाले स्कुलमा गलत गर्यो, विभिन्न फटा काम गर्यो, अब हामी 5 महिना भयो लिन्नौँ भनिरहेको छ। भनिसकेपछि यो एउटा विडम्बना हो नि त। उसको दिमाग कतिसम्म छ भनेर कुराहरू त तपाईँ हामीले पनि थोरै देखेको छौँ।
हैन, अभिभावक अथवा उसको जिम्मा लिने व्यक्तित्वको कुनै पनि गल्ती भयो भने पनि त्यो बालकको बाल मनोविज्ञानमा असर नपर्ने गरी त्यो स्कुलले त्यसरी बोल्नु हुँदैन थियो भन्ने तपाईँको
तर यहाँ यसो पनि हुनसक्छ, हुँदैन। एकदमै एकदमै स्कुलमा तपाईँको छ हामीले कुनै बाबा अब यस्तो छ, कति तपाईँको छ त बच्चाहरू बाबा मम्मी नभएको, केही आर्थिक नभएको बच्चाहरूलाई पनि त कतिवटा स्कुलले लगेर तपाईँको चाहिँ त्यो बच्चाहरूको भविष्य उज्जवल बनाइदिनु भएको छ नि। केही नभएको, न उसलाई गाउन आउँछ, न नाच्नु आउँछ, न केही गर्न आउँछ, तर ऊ त तपाईँको चाहिँ सबै कुरा उसँग त्यो प्रतिभा छ नि त हो। त्यस्तो स्टुडेन्ट तपाईँको चाहिँ त्यो स्कुलमा जानु पनि त्यो स्कुलको पनि त भाग्य हो नि त, हो कि होइन भन्नुहोस् न। त्यो स्कुल पनि सचिनको कारणले गर्दाखेरि धेरै भाइरल भएको छ होइन। त्यहाँतिर हजारौँ सचिन परियार पढ्ने स्कुलमा म पनि पढ्न जान्छु भनेर तपाईँको सानो बच्चाहरूले त उसको बाबा मम्मीलाई त टर्चर दिइरहेको छ नि त हो, उसको पनि त बिजनेस भइरहेको छ नि त, हो कि होइन भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि अब हिजोको मैले केही अन्तर्वार्ताहरू हेरेको थिएँ, त्यो हेर्दै गर्दाखेरि सरको, हाम्रो इन्द्रेणीको सरको चाहिँ कुराहरू मैले केही सुनेँ। सुन्दै गर्दाखेरि यसमा उहाँहरूले अब सकेसम्म बच्चालाई एक्सेप्ट नगर्ने भन्ने कुरा चाहिँ देखिएको थियो होइन। त्यस कारण के हो त वास्तविक त कुरा तपाईँ हामीलाई भन्दाखेरि त मेन त तपाईँको चाहिँ सचिनको बाउलाई पनि थाहा हुन्छ। त्यस कारण के रहेछ त भनेर हामीले कुराकानी पनि गरिसकेको छौँ। उहाँले बोल्नु भएको छ, सबै कुराहरू तपाईँले सुनिसक्नु भएको छ होइन। यसमा हामीले सबै कुरा बुझेर त्यस पछाडिबाट सबैजना कमेन्ट गरिदिनु होला र कसैले पनि गलत कमेन्ट पक्कै पनि नगरिदिनु होला।
बच्चाको भविष्य बिग्रिन दिनु भएन।
म त्यो पनि अनुरोध सबैजनालाई गर्न चाहन्छु सर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद सर।